प्रकृति लम्साल नेपालकी एक होनहार विद्यार्थी जो भारतको ओडिसा स्थित किट विश्वविद्यालयमा कम्प्युटर साइन्समा अध्ययनरत थिइन्। उनको मृत्युले सम्पूर्ण नेपाली र भारतीय समुदायलाई स्तब्ध बनाएको छ। आजको भिडियोमा हामी यो घटनाको पृष्ठभूमि, यससँग सम्बन्धित गिरफ्तारीहरू, विद्यार्थीहरूको विरोध र विश्वविद्यालयको प्रतिक्रियाबारे विस्तृत जानकारी दिनेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। फेब्रुअरी 16, 2025मा 20 वर्षीय प्रकृति लम्साल आफ्नो होस्टेलको कोठामा मृत अवस्थामा फेला परिन्। प्रारम्भिक रिपोर्टहरूले यसलाई आत्महत्याको केस भएको दावी गरे पनि घटना सम्बन्धी तथ्यहरूले धेरै गम्भीर प्रश्नहरू खडा गरेका छन्। सोही युनिभर्सिटीमा अध्ययनरत उनका दाजु सिद्धान्तका अनुसार प्रकृति मानसिक दुर्व्यवहार र ब्ल्याकमेलको शिकार भएकी थिइन्। यसले विश्वविद्यालय प्रशासन र होस्टेलको लापरवाहीको मुद्दालाई पनि बाहिर ल्याएको छ। यो घटनापछि भारतीय प्रहरीले विभिन्न व्यक्तिहरूलाई सोधपुछ तथा गिरफ्तारी गरेको छ, जसमा सोही कलेजमा अध्ययनरत तेस्रो वर्षका विद्यार्थी द्विक श्रीवास्तव र प्रकृतिकी साथी जसलाई ब्ल्याकमेल र मानसिक दुर्व्यवहारको आरोप लागेको छ, उनीहरू पनि पक्राउ परेका छन्। त्यसैगरी होस्टेलका सुरक्षा गार्डहरू रामकान्त नायक र जोगेन्द्र बेहेरा पनि पक्राउ परेका छन्। उनीहरूले विरोध गरिरहेका नेपाली विद्यार्थीहरूमाथि दुर्व्यवहार गरेको आरोप लागेको छ। सोही कलेजका मानव संसाधनका निर्देशक शिवानन्द मिश्र, जसलाई प्रशासनिक लापरवाहीको आरोप लगाइएको छ, उनी पनि पक्राउ परेका छन्। त्यसैगरी प्रशासन निर्देशक प्रताप कुमार चम्पती, जसले विद्यार्थीहरूको सुरक्षाको उचित प्रबन्ध गर्न नसकेको आरोप लागेको छ र उनलाई पनि प्रहरीले गिरफ्तार गरेको छ। साथै होस्टेल वार्डेन सुधीर कुमार रथ पनि अनुसन्धानको घेरामा तानिएका छन्। यी गिरफ्तारीहरूले भारतीय शैक्षिक संस्थाहरूमा रहेको प्रणालीगत कमजोरीहरूलाई उजागर गरेका छन्। घटनापछि किट विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले न्यायको माग गर्दै विश्वविद्यालय प्रशासनको लापरवाहीमाथि प्रश्न उठाएका छन्। तर विरोधका क्रममा दुई कर्मचारीहरूले नेपाली विद्यार्थीप्रति आपत्तिजनक टिप्पणी गरेपछि उनीहरूलाई कामबाट हटाइएको छ। साथै विरोध प्रदर्शनमा सुरक्षा गार्डहरूले बल प्रयोग गरेको आरोप पनि लगाइएको छ। किट विश्वविद्यालयले घटनाप्रति माफी माग्दै दोषीहरूमाथि कडा कारबाहीको प्रतिबद्धता जनाएको छ। तर विश्वविद्यालयले सुरुवातमै सबै नेपाली विद्यार्थीहरूलाई होस्टेल खाली गर्न निर्देशन दिएपछि यो कदमलाई व्यापक आलोचना गरियो। पछि यो निर्णय फिर्ता लिएको थियो। यसलाई विद्यार्थीहरूको आवाज दबाउने प्रयासका रूपमा लिएको छ। घटनाको छानबिनका लागि ओडिसा सरकारले उच्चस्तरीय समिति गठन गरेको छ। यस समितिमा गृह विभागका अतिरिक्त मुख्य सचिव, महिला तथा बाल विकास विभागका सचिव र उच्च शिक्षा विभागका आयुक्त छन्। छानबिन प्रतिवेदन अनुसार दोषीहरूमाथि थप कानुनी कारबाही हुनेछ। यो दुखद घटनाले नेपाल र भारतको नेपाली समुदायमा गहिरो रूपमा प्रभाव पारेको छ। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले भारतीय सरकारलाई यो घटनामा पारदर्शी छानबिन र नेपाली विद्यार्थीहरूको सुरक्षाको ग्यारेन्टी गर्न आग्रह गरेको छ। मानवाधिकार समूह र विद्यार्थी सङ्गठनहरूले पनि नेपाली विद्यार्थीको समर्थन गरेका छन्। नेपाल सरकारले पनि यस घटनाको विरोध गरेको छ। साथै भारत सरकारसँग निष्पक्ष छानबिनको माग गरेको छ। सामाजिक सञ्जालमा पनि यस घटनाको बारेमा व्यापक चर्चा भइरहेको छ र प्रकृति लम्सालको परिवारप्रति सहानुभूति व्यक्त गरिरहेका छन् अनि न्यायको माग गरिरहेका छन्। प्रकृति लम्सालका साथीहरूका अनुसार उनी एक अन्तर्मुखी र शान्त स्वभावकी थिइन्, तर उनी मानसिक यातनाबाट गुज्रिरहेको कुरा उनीहरूलाई थाहा थिएन। उनीहरूले न्यायको लागि आवाज उठाएका छन् र भविष्यमा यस्ता घटनाहरू हुन नदिन माग गरेका छन्। यो दुखद घटनाले शिक्षण संस्थाहरूमा विद्यार्थीहरूको सुरक्षाप्रति ध्यान दिनुपर्ने आवश्यकता झल्काउँछ। न्यायको लागि हाम्रो आवाज उठाउन आवश्यक छ ताकि भविष्यमा यस्तो घटना नदोहोरियोस्। हामी सबैले न्यायका लागि जोड दिनुपर्छ, किनकि यो मात्र प्रकृतिको लागि होइन, सम्पूर्ण विद्यार्थीहरूको सुरक्षाका लागि हो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।